साख हुन्छ नि, एउटा इज्जत मात्रै परराष्ट्रमा गिर्ने काम भएन, आन्तरिक रूपमा पनि अभिभावकविहीन भइसकेपछि यो एकअर्का बीच द्वन्द्व पैदा हुने, वैमनस्यता पैदा हुने र त्यो अवस्थामा पनि देश गयो। त्यो कारणले गर्दाखेरि 5-5 वर्षमा एउटा दलको कार्यकर्ता राष्ट्रपति हुने प्रणालीले चाहिँ देशको अभिभावकत्व गर्न सक्दैन, समाधान दिन सक्दैन। त्यो भएर एउटा स्थायी संस्था जसले सर्वमान्य होस्, जो सर्वस्वीकार्य होस्, देशी विदेशी शक्तिहरूलाई सन्तुलनमा राख्न सकोस्, होइन, देशको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डतालाई पनि अक्षुण्ण राख्न सकोस्, त्यस्तो संस्थाको आवश्यकता छ। त्यस्तो संस्थालाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर भनेका हौँ।
जस्तो त्यसो भए तपाईँहरू मान्नुहुन्न होइन, बालेनलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गरेर तपाईँहरू अब निर्वाचनमा जानुहुन्न त्यसो भए?
होइन, हामीले त कसरी स्वीकार्ने होइन, हामी त राजेन्द्र लिङ्गदेन भन्छौँ नि। राप्रपाले प्रधानमन्त्री बनाउने भोलि हामीले त के भनिरहेछौँ भने अबको पहिलो पार्टी भनेको
प्रधानमन्त्री भनेको राजेन्द्र लिङ्गदेन।
पहिलो पार्टी भनेको राप्रपा हो र हामीले प्रधानमन्त्री बनाउने भनेको राजेन्द्र लिङ्गदेनलाई हो। राज संस्था हामी पुनर्स्थापना गर्ने हो। हामी बालेनलाई वा रविलाई वैचारिक रूपमै मिल्दैन, उहाँहरू आउनु पर्यो, पहिला राज संस्थाको पक्षमा आउनु पर्यो, हिन्दू राष्ट्रको पक्षमा आउनु पर्यो, होइन? अनि जनमतले के भन्छ त्यो स्वीकारेर जाने कुरा हो नि त।
भनेको राजा मान्ने जति सब ठिक, अरू सबै बेठिक भन्ने तपाईँहरूको निष्कर्ष होइन यो देशमा?
बिल्कुल बिल्कुल, यो त्यही त हो।
कसरी?
हाम्रो अहिलेको अवस्था हेर्नु न, हाम्रो भूराजनीति हेर्नु, होइन?
यस्तो खालको चेतनाले पनि कहाँ पुगिन्छ भन्नु त?
होइन, एउटा कुरा चाहिँ होइन होइन होइन, देशको माया हुँदैन भन्ने कुरा होइन।
अरू पनि त राष्ट्रवादी हुन सक्छन्, अरूलाई पनि त देशको माया हुन सक्छ। राजा मान्ने जति चाहिँ सबै राष्ट्रवादी, परिवर्तनकारी, अरू चाहिँ सबै खत्तम हुन्, काम लाग्दैनन्, यो तरिकाको भाष्य स्थापित गरेर तपाईँहरूले गर्न खोजेको के भन्नुहोस् त?
पहिलो कुरा हेर्नु, पहिलो कुरा के बुझ्नुपर्छ भने राजनीतिभन्दा ठुलो भूराजनीति हो, बुझ्नु भएन? कुन पृष्ठभूमिमा हाम्रो देश छ, कुन भूराजनीतिमा हाम्रो देश छ, त्यो अनुसारको हाम्रो राष्ट्रिय राजनीति हुनुपर्छ। हामीले राजनीति गर्ने भन्दैमा होइन, हामीले राजनीति गर्ने भन्दैमा देश विकासको कुरामा उहाँहरू सोचिरहनु भएको
त्यही भएर अहिले भारत गएकोमा तपाईँ खुसी हुनुहुन्छ होइन? पूर्व राजा भारत गएपछि यहाँ तपाईँहरू उत्साहित हुनुहुन्छ, भूराजनीतिको कुरा गरेर हेर्नुभयो।
उहाँहरू होइन होइन, म त्यो विषयमा पनि आउँछु, म तपाईँलाई त्यो विषयमा पनि भन्छु। पहिलो कुरा त के हो भने, पहिलो कुरा त देश बन्नलाई देश बच्नु पर्यो नि, देशको राष्ट्रियता जोगिनु पर्यो नि। हिजो महाराजा, राजा महाराजाहरूले होइन एकीकरण गर्दै ब्रिटिस साम्राज्यसँग नझुकिकन यो देशलाई जोगाएर ल्याए, होइन? त्यो खालको सामर्थ्य त हाम्रो देशमा थियो नि। पुरै चाइना चाहिँ जापानको उपनिवेश रहिरहँदा, पुरै भारत होइन बेलायतको उपनिवेश रहिरहँदाखेरि नेपाल त सार्वभौम सत्ता सम्पन्न, राष्ट्रिय अखण्डता अक्षुण्ण भएर रहेको थियो नि त त्यतिखेर। त्यो पृष्ठभूमि, त्यो भूराजनीतिलाई हामीले बिर्सिनुहुन्न। त्यो कारणले गर्दाखेरि सबै देश, तपाईँ हेर्नु बेलायतमा राज संस्था छ, जापानमा राज संस्था, डेनमार्क, स्विडेन, नर्वे जस्ता युरोपका देशहरूमा राज संस्था छ, होइन? मिडल इस्टतिर पनि राज संस्था छ, अनि त्यहाँ राज संस्था छ।
गणतन्त्र पनि छ नि धेरै देशमा होइन, तपाईँलाई थाहा छ नि?
होइन होइन, सुन्नु, म भन्दैछु, अमेरिकामा राष्ट्रपति छ, चाइनामा राष्ट्रपति छ, होइन, रसियामा राष्ट्रपति छ। त्यो के को आधारमा किन फरक भयो? अब बेलायत प्रतिगमनमा छ, अमेरिका चाहिँ अग्रगमनमा छ भन्ने होइन नि। अस्ट्रेलियाले हेर्नुहोस्, स्विडेन के अरे न्युजिल्यान्डले हेर्नुहोस्, क्यानाडाले हेर्नु, अझै पनि बेलायतको महारानीलाई मान्छन्।
यहाँ दुइटै भाष्य गलत भयो क्या, एउटा कुरा स्वीकार्नुहोस्,
किन? होइन होइन, सुन्नु सुन्नु, होइन, पहिलो कुरा तपाईँले के बुझ्नुपर्छ भने भूराजनीति अनुसार
तपाईँहरूले भन्ने भाष्य पनि गलत भयो, राजा भए मात्रै सबै कुरा ठिक हुन्छ भन्ने तपाईँहरूको पनि गलत भयो, यो गणतन्त्रले मात्रै सबै कुरा हुँदो रहेछ भन्ने भाष्य पनि गलत भयो। त्यो त अरू देशको इतिहास हेर्दा पनि होइन, अरू देशको इतिहास हेरौँ, गणतन्त्र भएका देशमा पनि विकास भएकै छ,
हो। त्यही भएर नवीन समझदारी गरौँ भने हो नि त हामीले पनि होइन होइन, तपाईँले फेरि बुझ्नु भएन। पहिलो कुरो मैले भने राजनीतिक
राजा भएका ठाउँ मात्रै विकास भएको छ र।
जहिले पनि
चाइनाको कुरा गर्नुभयो, अमेरिकाको कुरा गर्नुभयो, अमेरिकामा पनि राष्ट्रपति छन् नि, चाइनामा पनि त राष्ट्रपति छन्।
त्यसरी बुझ्नै हुन्न। त्यसरी किन बुझ्नुहुन्न भने बुझ्नु न, त्यसरी एउटा म होइन, एउटा कुरा चाहिँ के हो भने राजनीतिक व्यवस्था होइन, शासकीय स्वरूप, राज्य संरचनाका कुराहरू चाहिँ अमेरिकाको अमेरिकाको लागि ठिक हो, बेलायतको बेलायतको लागि ठिक हो, चाइनाको चाइनाको लागि ठिक हो।
समस्या त व्यक्तिमा रहेछ नि त, शासकहरूमा रहेछ क्या समस्या।
चाइनाको व्यवस्था यहाँ लागू गर्दा नमिल्न सक्छ, मिल्छ? अब तपाईँ एकदलीय व्यवस्था होइन, मिल्दैन नि त।
मिल्दैन।
भन्न खोजेको के हो भने विशिष्ट भूराजनीति, जस्तो भूराजनीति छ त्यो भूराजनीति अनुसार शासकीय स्वरूप र राज्य व्यवस्था, राज्यको राजनीति चाहिँ त्यो अनुसार हुनुपर्छ भन्ने कुरा हो। पहिलो कुरा देश बन्नलाई त देश रहनु पर्यो नि, जोगिनु पर्यो नि त। तपाईँ देशै रहँदैन, देशै नरहने अवस्थामा पुग्छ। भोलि भूराजनीति चक्रव्यूहमा देश फस्छ, भोलि चाहिँ विदेशी शक्तिहरूले चाहिँ यहाँ सेना पठाउने अवस्था, सेना आएर बस्ने अवस्था बन्छ भने तपाईँ देश विकास कसरी गर्नुहुन्छ? यहाँ देश बनाउने कुरा उहाँको तर्क ठिक होला, तर देश बचाउने कुरामा उहाँहरू सचेत हुनुहुन्न। देश बनाउनलाई त बनाउनलाई एउटा मार्गचित्र होला, तर देश बचाउनलाई त एउटा अभिभावकीय संस्था चाहियो नि त। अस्ति देखिएन, अस्ति त्यत्रो जेनजी आन्दोलन 23 र 24 गतेको आन्दोलन हुँदाखेरि होइन, सेनाले आखिरी अभिभावकत्व सेनाले नलिएको होइन, जस्तै पाकिस्तानको सेना अथवा अन्य देशको सेना जस्तो भए त कु हुन सक्ने सम्भावना थियो नि त। राष्ट्रपति पनि भाग्नु परेन, राष्ट्रपति भवन पनि झन्डै जलाइएको होइन, त्यो अवस्था त आयो नि त होइन।
तपाईँहरूले त चाहनु भएको, तर सेनाले चाहेन भन्नुहोस् न, नढाँटेर भन्नुहोस् न।
हामीले चाहेको होइन, होइन,
तपाईँहरूले त चाहनु भएको थियो क्या, राजा राख्न चाहनु भएको तपाईँहरूले त्यो बेला नि अन्तरिम संविधान जारी गरेर राजसंस्था राख्न चाहेको।
हामीले राजालाई पुनर्स्थापना गर्न हामीले राज संस्था होइन, हामीले राज संस्था पुनर्स्थापना गर्न चाहेकै हो, यसमा दुई मतै छैन।
त्यो बेला पनि चाहनुभयो तर सफल हुनु भएन।
त्यो बेलामा त ओपन सेक्रेट छ नि त, माधव कुमार नेपालले भन्दै हिँड्नु भयो होइन, हामीले राजालाई प्रस्ताव गरे हो, राजाले चाहिँ सबै दलको सर्वसम्मत नभएसम्म, सबै दलले नस्वीकारेसम्म म आउँदिनँ भनेर भन्नुभयो भन्नु आयो नि त।
माधव नेपालले मैले प्रस्ताव गरेँ भन्नु भएन, प्रस्ताव गरिएको रहेछ भन्नुभयो,
हो, प्रस्ताव गरिएको रहेछ, तर राजाले यसो भन्नुभयो हो।
मान्नु भएन छ।
ल भन्नु न, यहाँ प्रधानमन्त्रीको बन्नको लागि सुन्नु न, होइन, दलले, राजनीतिक दलले गरे, राजनीतिक दलले नै गरे,
सेनापतिले प्रस्ताव गर्नु भएन त्यसो भए राजनीतिक दल कसले?
यही दल अहिले क्रियाशील दलहरूले नै गरे, काङ्ग्रेस एमाले गरे होइन, उहाँले लुकाउनु भयो होइन, सायद अब केपी ओलीले गरे हुनसक्छ।
माधव नेपालले त अरूले गरिएछ भन्नुभएको छ नि त।
यसैले यही पात्रले गर्यो भन्ने चाहिँ पात्र त पहिचान भएन, त्यो तपाईँलाई पनि जानकारी छ, मलाई पनि जानकारी छ। तर यही काङ्ग्रेस र कम्युनिस्ट मध्येको दलका नेता, शीर्ष नेताले प्रस्ताव गरे, सरसल्लाह गरेर होइन गरेकै हो, दुईमा छैन।
तर गर्न चाहिँ गरेकै हो, जसले गरे नि गरेकै हो, त्यसमा दुई मत छैन।
तर राजाले देश अस्थिर बनाएर म आउन्न, सर्वसहमत सबैले स्वीकार्छन् भने मात्रै म आउँछु भनेर नआएको भन्ने कुरा त सुन्नुभयो त। हामी पनि त्यही लाइनमा हो, हामी होइन, तपाईँले त्यो कुरै होइन, राजालाई राजा बन्ने रहर छैन भन्ने कुरा होइन नि त, यो देशको आवश्यकता हो, यो देशको आवश्यकता हो नि।
राजालाई राजा बन्न रहर छैन, तपाईँहरू किन फेरि यस्तो चटारो लाग्यो भने क्या तपाईँहरूलाई असर किन लाग्यो फेरि? आवश्यकता उहाँले पनि महसुस गर्नु पर्यो नि त।
किन महसुस गर्नु भएको छैन? जनताले चाहेको बेलामा त आउँछु भन्नुभएको छ त, जनताले चाहनु पर्यो नि त होइन।
जनता चाहँदैन नि त, तपाईँहरू किन कराइराख्नु भएको छ?
जनताले किन जनभावना त्यो छ, बुझ्नु भएको छ? राजा जहाँ पनि जाँदाखेरि जुन खालको राजा आऊ देश बचाऊ भनेर मैले अघि पनि भने, फागुन 25 गतेको जुन जनलहर छ, जनभावना छ, त्यो के त्यो त्यसै हो त, त्यो त्यसै लहरमा पैसा दिएर हिजो भन्दै नि काङ्ग्रेस एमालेको जस्तो मोटरसाइकलमा तेल हालिदिएर र मासु भात खुवाएर ल्याएको जो हो र, त्यो त तपाईँले पनि देख्नुभयो नि, हामीले देख्यौँ नि त त्यो कुरा। त्यो के हो भने यहाँ त सर्वसहमत तरिकाले, शान्त तरिकाले, सहमतिमा नवीन समझदारी गरेर, त्यही भएर हामीले राज संस्था ल्याउँ भनेको हो। जबरजस्ती माओवादीले जस्तो व्यवस्था परिवर्तन गरेर स्थिरता आउँदैन, यो देशले थप त्यस्तो खालको द्वन्द्व बेहोर्न पनि सक्दैन।
एउटा प्रसङ्ग सर, यहाँले भर्खरै जोड्नु भएको थियो जियो पोलिटिक्स जुन अनुसार चल्छ त्यो अनुसार नेपालमा राजनीतिक व्यवस्था हुनुपर्छ अथवा शासकीय स्वरूप हुनुपर्छ भन्दै जोड्नु भयो हो, स्वीकार्नुहुन्छ नि?
हो हो
नेपालमा कस्तो व्यवस्था चाहिने होइन, नेपाललाई कस्तो व्यवस्था सुहाउने, नेपालीहरूको आवश्यकता के हो, त्यो त नेपालमा डिसिजन हुनु पऱ्यो नि होइन र?
हो,
किन तपाईँहरू जियो पोलिटिक्स जियो पोलिटिक्स भनेर चाहिँ अरूले बनाइदिए व्यवस्था, फेरि तपाईँहरूले 12 बुँदेलाई भारतमा भएको भारतले बनाइदिएको यो संविधानै अरूले जारी गरिदिए भनेर पनि आरोप लगाउने, विदेशीले लेखिदिए संविधान हो पनि तपाईँहरूले भन्ने होइन, अनि गर्न पनि त्यही खोज्ने। फेरि अहिले तपाईँको पूर्व राजा भारत गएपछि राजसंस्थाका पक्षधरहरू अब भारतबाट फर्किए लगत्तै केही नयाँ हुन्छ भनेर बाटो कुरेर बसिराख्नु भएको छ, भारतको भर परिराख्नु भएको छ होइन तपाईँहरू।
होइन, त्यो गलत हो, होइन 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 होइन।
भारतले राजसंस्था ल्याइदेला, जियो पोलिटिक्सका भरमा आइदेला भन्ने आन्दोलन मार्फत असफल भइसक्यौँ।
अब यो हेर्नु, यो होइन, सुन्नु सुन्नु, तपाईँले के कुरा बुझ्नुपर्छ भने राजा कतै मन्दिर गए भने पनि यहाँ बोलाउँछन् होइन, राजा होइन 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 होइन, त्यो हेर्नु, त्यो कुरा गलत हो, त्यो कुरा गलत, त्यो कुरा होइन, त्यो कुरा म तपाईँ होइन, म तपाईँलाई भन्छु क्या, गतिविधि हुँदैन, देश शान्त तपाईँहरूले अगाडि बढ्छ भन्ने जुन अपेक्षा थियो, त्यो अपेक्षा यी काङ्ग्रेस कम्युनिस्टका कारण र यो व्यवस्थाको कारण, हेर्नु है, यो व्यवस्थाको कारणले गर्दाखेरि सम्भव भएन।
अनि प्रचार गर्न थाले अब नयाँ हुँदैछ भनेर। तपाईँहरू जतिको जिम्मेवार मान्छेले हाल्नु भएको छैन है, म मान्छु। रायन लिन्देनले पनि बोल्नु भएको छैन।
किन सम्भव भएन? कार्यपालिका व्यवस्थापिका र हामी चाहिँ न्यायपालिकाको कुरा गर्छौँ, न्यायपालिका कसरी गठन हुन्छ त्यही राजनीतिक दलले सिफारिस गरेका न्यायाधीशहरू हुनुहुन्छ होइन। संसदीय व्यवस्थाबाट बन्छ मन्त्रीमण्डल बन्छ, प्रधानमन्त्री चयन हुन्छ, त्यो प्रधानमन्त्रीले चाहिँ मन्त्रीमण्डल बनाउनुहुन्छ, त्यही मन्त्री परिषदले संसद विघटन गर्न पाउँछ। अनि जति पनि आयोगहरू गठन हुन्छन्, मानवाधिकार आयोग, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका आयोगहरूमा त्यही दलले सिफारिस गरेका व्यक्तिहरू हुन्छन्। हुँदाखेरि के भयो भने त्यो तपाईँको के हो भने एउटा व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन हुनेतिर गएन। र पछि नयाँ शक्तिहरू, नयाँ धारहरू आउन थाले। रवि लामिछाने रासोपा लिएर आउनुभयो, काठमाडौँ महानगरपालिकामा होइन बालेनले जितेर एउटा उदय भयो, युवाको उदय भयो। भइसक्दा पनि खासै परिवर्तन भएन। रवि लामिछाने आफै पनि हिजो गृहमन्त्री हुनुभयो नि त दुई पटक, तर उहाँले उल्लेख्य काम उहाँबाट त त्यस्तो केही पनि देखिएन, भएन। उहाँको पार्टी पनि त छ नि त, संसदमा छ, सरकारमा गयो होइन, केही पनि भएन।
केवल कुन जोड्ने काम मात्रै भयो होइन पुरानासँग।
उहाँले त उहाँ आफै सत्ता केन्द्रित राजनीतिमा हुनुहुन्छ, उहाँ परिवर्तनको पक्षमा उहाँ पनि हुनुहुन्न, बालेन पनि हुनुहुन्न। बालेनलाई अहिले प्रधानमन्त्रीको प्रस्ताव गरेर अगाडि सार्ने कुरा गर्दै हुनुहुन्छ। हिजो जेनजीले प्रधानमन्त्री बनाउनु खोजेको होइन बालेनलाई, होइन खोजेकै हो।
खोजेकै।
बालेनले हुन्छ भनेको भए त प्रधानमन्त्री हुन्थ्यो त, आफू प्रधानमन्त्री भएर देशलाई निकास दिनतिर लाग्ने पर्थ्यो नि त त्यो बेलामा। ऐन मौकामा आफू भाग्ने, बेपत्ता हुने होइन, कति कन्ट्रोभर्सी आयो त्यतिखेर पनि। सर्वोच्चमा जल्दाखेरि चाहिँ दमकल नपठाएको विषयका कुराहरू होइन, युवाहरूलाई भड्काएको कुरा, कति कुराहरू आए होइन। त्यो कुरालाई त उहाँले खोइ उहाँको प्रतिवाद सही ढङ्गबाट प्रतिवाद पनि गरेको देखिएन। अलिअलि छिटफुट होइन देखियो, तर त्यो देखिएन। अनि अहिले रवि र बालेन भेटेर रविले बालेनलाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर रासोपाले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभ्याएर अगाडि लैजाँदाखेरि सबै कुरो ठिक भइहाल्छ त, सबै कुरो ठिक हुन्छ। यहाँ परिवर्तन गर्नुपर्ने, यहाँ अन्त्य गर्नुपर्ने त भ्रष्टाचार हो नि। दलीय व्यवस्था छ देशमा, बहुदलीय व्यवस्था छ, त्यो दलले सिफारिस गरेको आधारमा न्यायाधीश हुन नपाउने, मेरिट्सको आधारमा, योग्यता क्षमताको आधारमा न्यायाधीश हुन पाउने व्यवस्था, यता सम्पूर्ण आयोगहरूमा होइन मेरिट्सको आधारमा चयन गर्ने व्यवस्था, कार्यपालिका न्यायपालिका र व्यवस्थापिका चाहिँ जनउत्तरदायी हुने खालको व्यवस्थाको निर्माण गर्ने एउटा अभिभावकीय संस्थाको रूपमा चाहिँ हुनुपर्ने, राष्ट्रपति संस्था भने त अभिभावकीय संस्थाको रूपमा हुनुपर्ने होइन। कहिले देखियो एउटा दलको कार्यकर्तालाई चाहिँ जनतालाई राष्ट्रपति हुने व्यवस्था हामी बनाउँछौँ भनेर एउटा दलको कार्यकर्तालाई राष्ट्रपति हुने व्यवस्था बनाएका होइनन् यिनीहरूले। अनि यो व्यवस्थामा, यही संविधानमा, यही अवस्थामा कसरी परिवर्तन सम्भव छ? बालेन प्रधानमन्त्री भए नि, रवि प्रधानमन्त्री भए पनि सम्भव छ र सम्भव छैन नि त, काम छैन।
जोसुकै भए पनि काम छैन हैन?
उहाँहरू पनि जसरी हिजो सुशीला कार्कीले सडकमा हुँदाखेरि के भन्नुहुन्थ्यो, सरकारले चाहेमा 5 दिनमा भ्रष्टाचारको अन्त्य हुन्छ, नियन्त्रण हुन्छ भन्नुभयो होइन।
हो।
ती हत्याराहरूलाई त सबलाई जेल हाल्नुपर्छ भन्नुभयो होइन, सक्नुभयो? यो प्रणालीमा उहाँले सक्नु हुँदो रहेछ त? उहाँले निर्वाचन घोषणा गर्ने बाहेक केही गर्न सक्नुभयो? अनि अहिले देश कति डरलाग्दो भूराजनीतिमा फस्ने अवस्थामा छ हेर्नु त। अहिले मन्त्री चयन भएका व्यक्तिहरू होइन, उहाँहरूको विवादास्पद कुराहरू आएको छैन। कोही बारबरा फाउन्डेसनसँग जोडिएको, कोही समता नेपालसँग जोडिएको कुरा आइरहेछ, कोही अमेरिकन युथ काउन्सिलका प्रोडक्ट हो भनेर आइरहेछ। अनि यो अवस्थामा नेपालीले आफ्नो सरकार पायो र यो जनउत्तरदायी छ, यसले सडकका मागहरू, जनताका मागहरू पुरा गर्छ, युवाका मागहरूलाई सम्बोधन गर्छ, समयमा निर्वाचन गर्छ, देशलाई निकास दिन्छ भन्ने कुरा अनि पत्याइदिनु पर्ने, अनि पत्याउने हामीले, त्यो सम्भव छ?
तपाईँहरूलाई पत्यार लागेको छैन हैन?
कसरी सम्भव छ? खोइ त हिजोदेखि 62-63देखि आजसम्म यो देशको राज्य सत्तामा को छन्? प्रधानमन्त्री को भए? कतिचोटि प्रधानमन्त्री भए भन्नु न? यही केपी ओली, यही शेरबहादुर देउवा, यही माधव कुमार नेपाल, यही प्रचण्ड, बाबुराम होइन, झलनाथ खनाल, यी अमलामा गर्नेका व्यक्तिहरू बाहेक नयाँ कोही मान्छे प्रधानमन्त्री भयो? अनि यिनीहरूले के परिवर्तन गरे त? स्वाभाविक रूपमा तपाईँ हामीले स्वाभाविक रूपमा भएका चाहिँ परिवर्तन बाहेक ठुलो परिवर्तन भयो त? आज संसार कहाँबाट कहाँ पुगिसक्यो होइन? हिजो कुनै बेला भोकमरी लागेर नेपालले सहयोग गरेको कोरिया आज कुन अवस्थामा छ? हिजो चाइना माओ सेतुङ आउनुभन्दा अगाडि गरिब देश आज कहाँ कहाँ होइन महाशक्ति राष्ट्रको रूपमा उभिसक्यो। भारत हेर्नुहोस् कहाँबाट कहाँ पुगिसक्यो। तर नेपाल कहिले पनि सार्वभौम कहिले पनि उपनिवेश, कसैको उपनिवेश हुन नपरेको देश, सधैँ सार्वभौम रहेको देश, यो देश होइन कहाँबाट कहाँ पुर्याए, कस्तो अवस्थाको देशलाई कस्तो अवस्थामा पुर्याए भन्नु न। हिजो राजा महेन्द्रले शासन गर्दा पञ्चायती व्यवस्था लागू गर्दाखेरि यो देशलाई युएनको सदस्यता दिलाए, 2000 भन्दा बढी उद्योग धन्दाहरू चाहिँ यहाँ स्थापना गराए होइन। यो देशमा 18वटा भारतीय सैनिक क्याम्पहरू थिए, त्यो हटाउने काम गरे। राष्ट्र बैङ्कको स्थापनाको कुरा, त्रिभुवन विश्वविद्यालयको स्थापनाको कुराहरू होइन, गाउँ फर्क अभियान, आफ्नो गाउँ आफै बनाउने कुरा होइन, हाम्रो राष्ट्रभाषाको कुरा, हाम्रो मुद्राको कुरा, सबै कुरामा राजा महेन्द्रले देशलाई अगाडि बढाउनु भयो हो नि त। पछि राजा वीरेन्द्रले यो देश चाहिँ हिजो पृथ्वीनारायण शाहले भनेको जस्तै यो देश दुई ढुङ्गा बिचको तरुलो भन्ने सोचेर यो देशलाई शान्ति क्षेत्र घोषणा गर्नको लागि कति अभियान चलाउनु भयो। तर के गरे यिनीहरूले हेर्नुहोस् त, 52 सालमा होइन भारतको सेल्टर लिएर माओवादी द्वन्द्व सुरु गरियो। गरिसकेपछि 17,000 मर्ने मार्ने काम भयो। भइसकेपछि 62-63मा राजालाई चाहिँ अपदस्थ गर्ने काम होइन, यति 80% भन्दा बढी हिन्दू भएका देशलाई धर्मनिरपेक्षता गर्ने काम, सिङ्गो एउटा देशलाई टुक्राएर चाहिँ प्रदेश बनाउने काम गरे। यो सबै भने त यिनीहरूले लुटी खानालाई बनाएर छ नि त। हिजो 240 वर्ष राजा महाराजाले लुटे देश भन्थे नि, खोइ त कहाँ लुट्याएर छन्? स्विस ब्याङ्कमा पैसा छ, राजाले राखेको छ, त्यो पैसा सबै ल्याएर हामी जनतालाई बाँड्छौँ होइन, जनता समृद्ध हुन्छ, त्यही पैसाले विकास गर्छौँ भन्थे नि त। खोइ त आज नारायण हिटीमा कुन अवस्थामा बसेर छन् राजा? हिजो अहिले आजको अवस्थामा नागार्जुनमा कुन अवस्थामा बसेका छन् राजा? त्यो त स्पष्ट देखियो नि त। त्यो कारणले गर्दाखेरि गत फागुन 25 गते पनि देख्नुभयो नि, एयरपोर्टबाट राजालाई स्वागत गरिराख्दाखेरि लाखौँको भिड त निर्मल निवाससम्म त राजा ज्ञानेन्द्रलाई लिएर पुर्याउनु गयो नि त। त्यो जनभावना हो नि।
त्यसपछि हराउनु भएन तपाईँहरू, त्यसपछि चाहिँ हराउनु भएन।
होइन, हामी कहिले पनि हराएको छैनौँ, जहिले पनि हामी छौँ, जहिले पनि हामी छौँ। हामी हराएको होइनौँ। हामीलाई राज्य सत्ताले र ठुला भनिएका मिडियाहरूले कुनै बेला प्रचारमा ल्याइदिँदैनन्, कभर हुँदैन र जनताले थाहा नपाउने मात्रै हो। नभए निरन्तर हामी यो व्यवस्था परिवर्तनको पक्षमा छौँ। जबसम्म यो व्यवस्थाको परिवर्तन हुँदैन तबसम्म देशमा अवस्था र स्थिरता आउँदैन। त्यसको लागि अभिभावकीय संस्थाको रूपमा सबै मिलेर सर्वसम्मत रूपमा राजालाई पुनर्स्थापना गर्नुपर्छ भनिरहेका छौँ।
ठिक छ, हामी तपाईँको राप्रपाकै विषयमा आउनेछौँ होइन, त्यहाँ अलि बढी छलफल गरौँला पछि। जस्तो तपाईँहरूले परिवर्तनका पक्षधरहरू अहिले रवि र बालेनको भेटलाई पनि परिवर्तनका लागि होइन भनेर तपाईँहरूले थम्याउनु भयो होइन, तपाईँहरूको निष्कर्ष। तपाईँहरू बाहेक कोही पनि परिवर्तनकारी होइनन् भन्ने लाग्छ तपाईँहरूलाई यो देशमा?
अब यही व्यवस्थालाई जसले स्वीकार्छ, यही यथास्थितिमा देशलाई बनाउँछु भनेर भन्छ, त्यो परिवर्तनको पक्षमा कसरी हुन्छ?
अनि संविधान संशोधन गर्ने प्रत्यक्ष कार्यकारीमा जाने भन्दै हुनुहुन्छ नि उहाँहरूले।
होइन, प्रत्यक्ष एउटा कुरा के, एउटा
त्यसरी बालेनलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सार्नु भनेको निर्वाचन मार्फत बहुमत ल्याउने र रवि के अरे संविधान संशोधन गरेर बालेनलाई प्रधानमन्त्री बनाउने लाइनमा रवि बालेन देखिनु भयो यति बेला।
पहिलो कुरा के बुझ्नुपर्छ भने, पहिलो कुरा त हेर्नु, निर्वाचन हुन्छ हुँदैन टुङ्गो छैन, निर्वाचन नहुन पनि सक्छ। निर्वाचन भइसकेपछि संविधान संशोधनको लागि 2/3 चाहिन्छ। 2/3 कुनै दलको पनि पुग्ने अवस्था छैन। काङ्ग्रेस एमाले पनि पुरै हराएको अवस्था होइन। लार्जेस्ट पार्टी कुनै नयाँ शक्ति बन्ला, राप्रपा बन्ला, रासपा बन्ला, तर 2/3 त कसैले प्राप्त गर्नेवाला छैन। 2/3 नभएसम्म संविधान संशोधन हुँदैन। संविधान संशोधन भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेकै अवस्थामा ल्याएर देश कुन अवस्थामा जाला भन्नु त? हिजो केपी ओली प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नहुँदा त
दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि दैनिक चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटिएका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि समीक्षा गर्ने गर्छौँ, सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। राष्ट्रिय राजनीति तरङ्गित छ, एकातिर तरल अवस्थामा छ। मध्यराति पौष 7 गते 7 घण्टा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछाने बीचको भेटवार्ताले राष्ट्रिय राजनीति एक किसिमले तरङ्गित भएको छ। अब रवि र बालेन बीचको एकता हुँदैछ, यो आजको आवश्यकता हो भनिरहँदा उनले यही व्यवस्थालाई, उनीहरू दुईले एक हुँदै गर्दा यही व्यवस्थालाई निरन्तरता दिन्छन्, अहिलेको यथास्थितिवादलाई निरन्तरता दिएर अगाडि बढ्छन् या यो व्यवस्थाको विकल्प खोजेर अथवा संविधान संशोधन गरेर अगाडि बढ्ने म्यान्डेटका अनुसार अगाडि बढ्छन् भन्ने कौतूहलता पनि एक किसिमको चासोको विषय पनि बनेको छ। यो सँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले व्यवस्था विरुद्धको आवाज बुलन्द गर्दै आएको छ। लामो समयदेखि संवैधानिक राजसंस्थातिर फर्किनुपर्ने, यो व्यवस्था सबै समस्याहरूको जड नै यो व्यवस्था हो। यो व्यवस्था नफेरेसम्म पात्र फेर्दैमा केही पनि हुनेवाला छैन भन्ने निष्कर्षसहित जनतामाझ जाने तयारीमा राप्रपा देखिन्छ। एकातिर निर्वाचन आयोगमा दल दर्ता गरेर निर्वाचनमा होमिएको राप्रपा अर्कोतिर व्यवस्था परिवर्तनका लागि भनेर आन्दोलन पनि गरिरहेको छ, आन्दोलनका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ र नवीन सम्झौता आजको आवश्यकता भन्दै नवीन सम्झौताको माग पनि राप्रपाले गरिरहेको छ। यो दोगला चरित्र किन देखाइरहेको छ राप्रपाले भन्ने प्रश्नहरू पनि राजनीतिक वृत्तमा छन्। यो सँगै विभिन्न विषयवस्तुहरू छन् हामीसँग। पूर्व राजा भारत गएका विषयले राष्ट्रिय राजनीति तरङ्गित छ। अब भारतबाट फर्किएपछि के हुने हो, किन गए भारत भन्ने प्रसङ्गहरू पनि हामीसँग छन्। यी लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता सुचित केसी, जो काठमाडौँ क्षेत्र नम्बर 2 का लागि राप्रपाबाट उम्मेद्वार समेत सिफारिस हुनुभएको छ आगामी निर्वाचनका लागि। उहाँको उम्मेदवारी के का लागि हो, किन उम्मेदवार दिँदैछ, राप्रपाको दोगला चरित्र किन हुँदैछ, यी लगायतका विषयमा हामी संवाद गर्ने प्रयास गर्दैछौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद।
अब तपाईँको उम्मेदवारी किन र के का लागि, यो अलिक पछाडि आउँला हामी र सुरुमा राष्ट्रिय राजनीतिका विषयमा अलिकति छलफल गरौँ। मध्यराति 7 गते 7 घण्टा वार्ता, रवि र बालेन बीचको भेटवार्तालाई राप्रपाले कसरी लिएको छ? वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ, मुलुकलाई निकास दिनुपर्छ, अहिले तरल अवस्थामा छ भनिरहँदा यसमा राप्रपाको बुझाइ र निष्कर्ष के हो भन्नुहोस् त, यहाँबाट सुरु गरौँ।
पहिला कुरा त हामीले के बुझ्नुपर्छ भने जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो देशको अवस्था परिवर्तन हुँदैन। रवि लामिछाने र अहिले बालेनको जुन भेटवार्ताको कुरा बाहिर आइरहेछ, यो विषयले देशले निकास पाउँदैन। हेर्नु, किनभने उहाँहरूले जुन मार्गचित्रबाट देशलाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ त्यो मार्गचित्र भनेको यही अहिलेको वर्तमान व्यवस्था हो।
पाउँदैन।
यो व्यवस्थाले यो देशको अवस्था परिवर्तन गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि हामीले पटक पटक भन्दै आएछौँ, नवीन समझदारी गरौँ, जसमा जेनजीका मागहरू पनि पुरा गर्ने गरी, जसमा पुराना शक्ति होइन राजासहित सबै राष्ट्रवादी शक्ति माओवादीसम्म अटाउने एउटा नवीन समझदारी गरेर अगाडि बढौँ भनेर भनिरहेछौँ। तर त्यो कुरा न त बालेनले बुझिरहनु भएको छ, न रविले बुझिरहनु भएको छ। उहाँहरूले के भन्ठानिरहनु भएको छ भने हामी यही व्यवस्थाबाट देशको अवस्था परिवर्तन गर्न सक्छु भन्ने हिसाबले लागिरहनु भएको छ। उहाँ त त्यो देखिरहनु भएको छ। उहाँले अहिले यही व्यवस्थामा अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको सुशीला कोइराला होइन सुशीला कार्की लगायतले निर्वाचनको मिति घोषणा गरिसक्नुभयो, तर आजसम्म पनि निर्वाचनको त्यो माहौल बनेको अवस्था छैन।
कार्की
सुरक्षा चुनौती त्यस्तै छ होइन। अर्कोतिर ठुला दलहरू सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको लागि रिट दर्ता गर्ने र सांसदहरूले चाहिँ हस्ताक्षर सङ्कलन गरेर बुझाउने क्रम जारी नै छ। अब यो अवस्थामा भद्रगोल अवस्थामा चाहिँ कसरी निकास पाउँछ होइन?
तपाईँहरू राजा माग्दै हुनुहुन्छ होइन? थरी थरीका मागहरू भए क्या यस्तो तरल अवस्थामा।
यो अवस्थामा चाहिँ जबसम्म देशले एउटा अभिभावकीय संस्था पाउँदैन, जबसम्म देशमा एउटा अभिभावक आउँदैन होइन, स्थायित्वको लागि यो संविधान संशोधन गरेर सबै शक्ति अटाउने खालको एउटा व्यवस्थाको निर्माण गरिँदैन तबसम्म देशले निकास पाउँदैन भन्ने हो। आखिरी त्यो कुरा हामीले 62 63 पछि पटक पटक भनेको कुरा र 72 पछि संविधान जारी भइसकेपछि पटक पटक भनेको कुरा त पुष्टि भयो नि त। आज यो व्यवस्थाको उपज भनेको त भ्रष्टाचार हो, बेतिथि हो होइन। युवाहरू विदेश पलायन मात्रै होइन, देशमै बसेर रोजगारी गरेका युवाहरूलाई पनि सोसल मिडिया बन्द गराएर होइन यहाँ बस्न नसक्ने अवस्था पैदा गरेर चाहिँ शान्तिपूर्ण आन्दोलन गरेका युवाहरूलाई गोली चलाएर यत्रो वितण्ड भएर झन्डै 80 जना 70 जना भन्दा बढी होइन युवा नेपाली नागरिक मरिसक्दा र अन्तरिम सरकारले चाहिँ चुनाव टाइममा गर्छौँ, भ्रष्टाचार नियन्त्रण हामीले तुरुन्तै गर्छौँ, हिजो युवा पुस्तालाई गोली चलाउने मार्नेलाई पक्राउ गर्छौँ, कानुन बमोजिम कारवाही गर्छौँ भनेको खोइ त होइन, केही पनि छैन होइन।
केही पनि छैन। जस्तो नि तपाईँहरूले भने जस्तो।
एक थान सरकार परिवर्तन र एउटा केपी ओलीलाई परिवर्तन गर्नको लागि मात्रै थियो त त्यो ठुलो शहादत युवाहरूको, बुझ्नु पर्दैन। उहाँहरूले खोइ भ्रष्टाचारीलाई कारवाही गरेको होइन, यो खोइ संवैधानिक आयोगहरू परिवर्तन गर्छु भनेका कुराहरू उहाँहरू आफू गैर संवैधानिक तवरबाट होइन सरकारमा आउने, प्रधानमन्त्री बन्ने अनि संविधानलाई देखाएर हिजोका जुन आन्दोलनका म्यान्डेटहरू पुरा गर्नुभयो अनि त्यही मार्गचित्रमा त्यही बाटोबाट गएर बालेन रवि जस्ता नयाँ सम्भावना बोकेका युवा नेताहरूले चाहिँ त्यस्तो को पछाडि लागेर त्यो मार्गचित्रमा त्यो मार्गमा अगाडि बढेर देशको निकास हुन्छ भन्ने होइन।
जस्तो
त्यो कारणले गर्दाखेरि म के अनुरोध गर्छु भने उहाँहरूलाई व्यवस्था परिवर्तन गरौँ, संविधान संशोधन गरौँ, राजासहितको एउटा बहुदलीय व्यवस्था होइन निर्माण गर्नतिर लागौँ। त्यो गरिसकेपछि देशले एउटा अभिभावकीय संस्था पाउँछ, देशमा स्थायित्व, राजनीतिक स्थायित्व हुन्छ, भ्रष्टाचार नियन्त्रणको कुरा चाहिँ को अन्त्य हुन्छ। त्यो भइसकेपछि अनि देश विकास र समृद्धितिर अगाडि जाने हो नि त, लम्किन्छ।
लम्किन्छ हैन। जस्तो गत भाद्र 23 र 24 गते तपाईँले पनि भर्खरै भन्नुभयो त्यो शहादत खेर गयो हैन। समग्रमा अहिलेको घटनाक्रमलाई हेर्दा सबै आफआफ्नै राजनीतिक रोटी सेक्ने नाममा त्यो दौडाहामा देखिन्छन्, सबै आफआफ्नै स्वार्थप्रतिमा लागेको देखिन्छ। अहिलेको यो तरल अवस्थामा पनि मुलुक विषम परिस्थितिमा छ, 76 जनाको बलिदानी भएको छ, केवल ओली फाल्ने काम मात्रै एउटा उपलब्धि जस्तो देखिएको छ। यसो सट्ट हेर्दा चाहिँ हैन, यसो हेर्दा तपाईँको माग राजा चाहियो भन्ने छ। उहाँ बालेन्द्र रविले हिजो धेरै पछि भेटेर 7 घन्टा वार्ता गरेर अन्ततः अब तोकिएको निर्वाचनमा जाने, बालेनलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सार्ने र भोट माग्ने, चुनाव जित्ने मुद्दा समातेको देखिन्छ। यतातर्फ काङ्ग्रेस एमालेहरू यही यथास्थितिवादमा अगाडि बढ्नुपर्छ, योभन्दा तलमाथि हुँदैन, यही संविधान जारी रहनुपर्छ, यही संविधान बचाउनुपर्छ भनेर संसद चाहियो हामीलाई, के अरे संविधानको रक्षा गर्छौँ भनेर भनिरहेका छन्। थरी थरीका दल, थरी थरीका व्यक्ति, थरी थरीका माग भयो भने झन् मुलुकलाई सधैँ अस्थिरतातर्फ धकेल्ने प्रयास अहिले सबैले गरिरहेका छन्। यसको अलिकति यो सबै हुनुमा तपाईँको दोष छ कि छैन? तपाईँको काहीँ कतै राप्रपाको कति दोष, तपाईँ राप्रपाले कति लिने यसको दोष भन्नुहोस्?
पहिला कुरा त के हो भने 62-63 पछिको घटनाक्रमबाटै हामीले बुझ्नुपर्छ यो कुरा। 62-63मा कथित जनआन्दोलन भन्ने भयो, भइसकेपछि जङ्गलमा रहेको माओवादीलाई होइन एउटा शान्तिपूर्ण राजनीतिक धारमा ल्याउने काम भयो र 64मा संसद पुनर्स्थापना हुँदाखेरि राजाले विघटन गरेको संसद फेरि राजाले पुनर्स्थापना होइन शेरबहादुर देउवाले विघटन गरेको संसदलाई राजाले पुनर्स्थापना गरिदिनु भयो। गरिदिइसकेपछि छलपूर्ण ढङ्गबाट अन्तरिम संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता होइन र संहिता चाहिँ लागू गर्ने भनेर बनाइयो र 72मा संविधान जारी गरियो। जारी गरिसकेपछि जुन खालको एउटा अपेक्षा थियो, जनअपेक्षा, भ्रष्टाचारको अन्त्य हुन्छ, विकास र समृद्धि बढेर जान्छ देशमा, युवाले देशमै गरेर खाने रोजगारी पाउने अवस्थाको सिर्जना हुन्छ होइन, अब राजनीतिक रूपमा स्थायित्व हुन्छ, कुनै पनि त्यस्ता खालको अङ्कुश भयो भन्थे होइन। आज कुनै अङ्कुश लाउने अर्को एउटा अभिभावकीय संस्था नभएसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने भोलि यो देश युक्रेन नहोला भन्न सकिन्छ? भोलि यो देशमा विदेशी शक्ति को चर्खेल होइन र आक्रमण नबढ्ला भन्न सकिन्छ?
तपाईँहरूले भने होइन र प्रत्यक्ष निर्वाचित कार्यकारी तपाईँहरू पनि त भन्नुहुन्छ।
हामीले राजा सहितको भन्यौँ, जबसम्म यो देशमा अभिभावकीय संस्था राज संस्था हुँदैन
उहाँहरूले राष्ट्रपति सहितको भन्नुभयो होइन?
तबसम्म यो देशमा अभिभावकीय संस्था नभएसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन भनेका हौँ होइन। त्यो त चाहियो नि त, त्यो नभएसम्म कसरी?
राष्ट्रपति मार्फत पनि त अङ्कुश लगाउन सकिएला नि, संविधानमा व्यवस्था गरियो भने।
त्यो सम्भावनै छैन। एउटा दलको कार्यकर्तालाई राष्ट्रपति बनाएर कतिको पूर्वाग्रह राख्छन्। हिजो देख्नु भएन, रामवरण यादव राष्ट्रपति हुँदाखेरि विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति, दुईचोटि राष्ट्रपति हुँदाखेरि, अहिले रामचन्द्र पौडेल राष्ट्रपति हुँदाखेरि कति आग्रह पूर्वाग्रह राखेर
एउटा वंशको बनाएर चाहिँ हुने होइन? एउटा वंशको र सुन्नुहोस् न, एउटा प्रश्न क्या, वंशको चाहिँ हुने, एउटा वंशको चाहिँ हुने अनि एउटा दलको चाहिँ नहुने होइन?
सर्वमान्य सर्वस्वीकार्य हुन्छ नि त, राजनीतिभन्दा माथि हुन्छ नि त, होइन?
ठिक छ, दलको नमानौँ, दलको दलबाट मुक्त हुन सक्दैनन्, दलको निर्देशन अनुसार चल्छन्, तपाईँले भनेको उनीहरू दलका निर्देशन अनुसार चल्ने भयो, त्यो नमानौँ।
होइन,
अनि तपाईँहरूले भने राजा पनि त वंशका हुन् नि त, तिनलाई पनि त किन मान्दिने भन्ने प्रश्न उठ्छ नि त।
पहिलो कुरा त हेर्नु, राजा वंशानुगत रूपमा चाहिँ राजाको छोरा राजा हुने भनेको त अब यो एउटा प्रचलन नै हो नि, संसारभरिको एउटा प्रचलन हो। अहिले राज संस्था भएका देशहरूमा पनि सबैमा त्यही छ। अनि अर्को कुरा किन हाम्रो देशमा त्यही वंश प्रणालीकै राज संस्था चाहिन्छ भनेर भने हो भने यो एक त हाम्रो जुन खालको विविधता छ हैन, देशको विविधता, जातीय हिसाबले विविधता, धार्मिक हिसाबले विविधता छ, अनि जुन खालको हाम्रो भूराजनीति छ, एकातिर उत्तरपट्टि चाहिँ महाशक्ति राष्ट्र चीन, दक्षिणपट्टि उदयमान शक्ति राष्ट्र भारत, अनि यो परराष्ट्र सम्बन्धहरू हैन, अनि त्यसपछि यहाँ जति पनि बहुदलीय व्यवस्था र राजनीतिक दलहरू बिचमा चाहिँ जुन खालका एउटा विचार, फरक फरक विचार भएका राजनीतिक दल छन्, यी सबैलाई अभिभावकत्व दिन सक्ने भनेको त एउटा स्थायी संस्था चाहिन्छ नि त। त पाँच पाँच वर्षमा त्यसरी चयन गर्ने राष्ट्रपतिले त त्यो खालको नेतृत्व दिन सक्ने हैन, त्यो खालको विदेशी शक्तिहरूलाई सन्तुलनमा राख्न सक्ने हैन, यो सबै विविधता भएको देशमा एउटा अभिभावकको दिन त सक्दैन नि त। त्यो कुरा त हिजो राजा हुँदा र राजा गइसकेपछि राष्ट्रपति हुँदाखेरिको अवस्थामा त देखियो नि त। राजालाई हिजो विदेशमा स्वागत गर्दाखेरि कसले स्वागत गर्थे, आज राष्ट्रपतिलाई कसले गर्छन् हैन। हिजो परराष्ट्र सम्बन्ध नेपालको भारतसँग, चीनसँग, अमेरिकासँग, बेलायतसँग, रसियासँग कुन स्तरमा थियो, आज राष्ट्रपति प्रणाली आइसकेपछि कुन स्तरमा छ, त्यो कुरा त देखियो नि त। हिजो मुस्लिम र हिन्दूको दङ्गाको विषयमा तपाईँले सुन्नु भएको थियो, हिजो हिन्दूहरूलाई चाहिँ धर्मान्तर गरेर क्रिस्चियन बनाइएको, तपाईँले गरिब जनताहरूलाई चाहिँ आर्थिक प्रबलन गरेर त्यो सुन्नु भएको थियो। हिजो जातीयताका कुराहरूमा द्वन्द्व भएको कुराहरू सुन्नु भएको थियो? थिएन नि त। यो कहिलेबाट सुरु भयो भने जब देशमा अभिभावकीय संस्था राज संस्थाको अन्त्य भयो त्यसपछि त्यो कुरा ठुलो मिडियामा कसैले त्यो कुरा आएको छ, ठुला सञ्चार माध्यममा कुनै ठुला आधिकारिक व्यक्तिहरूले लेख्नु भएको छ। आजसम्म यत्रो अन्तरालमा, यत्रो वर्षको अन्तरालमा 62-63 पछि राजा वीरेन्द्र के अरे राजा ज्ञानेन्द्रले कुनै पनि विदेशी शक्तिलाई भेटेर राज संस्थाको पुनर्स्थापना गरिदिनु पर्यो भनेर भने सुन्नु भएको छ, आएको छ कहीँ?
छैन, छैन।
अनि यस्तो राजा सिलगढी घुम्न जान कहीँ जाँदैमा, विदेश जाँदैमा, अब कहिले सिङ्गापुर जाँदाखेरि, कहिले चाहिँ थाइल्यान्ड जाँदा, ब्याङ्कक जाँदाखेरि होइन, अनि।
घर छोड्नै हुन्न आशंका भइ।